सामान बोक्ने दुईजना, आइया मेरो सामान बोक्ने दुईजना। पुगे भुटानको बस। हामी चाहिँ यहाँ खाना खानु रोकिरहेको छ है, खाना खानुको लागि खाना खाने ठाउँमा। हेलो गुड मर्निङ साथीहरू सबैजना। लु म चाहिँ जाने बेला भयो, आयो चाहिँ सबै तयारी भइसक्यो, ब्यागहरू छ, ब्याग यो दुइटा छ है, यो दुइटा लाने। अब खै पुऱ्याउने पनि कोही छैन, सबै लामाहरू तल गइसक्यो। मसिनो नानीहरू खालि छ, मसिनो नानी त छ 20-30 जना बेसी छ होला, 20-30 40 जना जस्तो छ होला मसिनो मसिनोहरू है। हिजो त्यो सामान पुऱ्याउँदा पनि डर सरले पुऱ्याएको है, अलि अलि गर्दै, किन भन्दा यति मिहिनेत गरेको महिना महिना बनाएको है, भरे बिग्रियो भने त खत्तम नि। त्यसले गर्दा डर सर गर्दै है नानीहरूले पुऱ्याउनु लगाएको थियो। आज त कोही छैन रहेछ, तल गएर एकछिन हेर्नु पऱ्यो को को रहेछ। फेरि सामान पुरा छ त, यो छ पुरा हेभी छ, यो छ, यो छ, यो तिनवटा, यो कस्तो रहेछ, त्यति त छैन रहेछ त, त्यति हेभी त छैन रहेछ। एउटा चाहिँ म पुऱ्याएर आउँछ तल गुम्बामा पुऱ्याएर, अन्त को को रहेछ एकजना नानी लिएर आउनु पऱ्यो है। अब जाने बेला भयो है। भुटानबाट त निस्क्यो होला साथीहरू है, भुटानबाट निस्किसक्यो होला, किन भन्दा भुटानबाट अलिक टाढो हो त, त्यसले गर्दा म त यहाँबाट 2 घन्टा हो खालि, 2 घन्टा पनि खै यहाँ त भन्नु सक्दैन फेरि यहाँ त है। यहाँ त फेरि जामले हिजो अस्ति 5 घन्टा लागेको सिलगढी यहाँ पुग्दा, 2 घन्टा बाटोमा 5 घन्टा लागेको, त्यस्तो जाम हुन्छ है। त्यसले गर्दा एकछिन गएर हेर्नु पऱ्यो। अगाडि त अगाडि निस्किनु पर्ने हो, तर म त बेलुकातिर पुग्दा पनि हुन्छ त। अन्त किन भन्दा खास चाहिँ अब भुटानबाट आउँदैछ साथीहरू, त्यसको लागि बस स्टेसनमा पर्खिनु पऱ्यो है। यिनीहरू के यताउता गर्ने जान्दैन, त्यसले गर्दा अलि अगाडि 11 10 बजी 10 10:30तिर आइपुग्नुपर्छ म सिलगढी। न त खास त म बेलुका पुग्दा पनि हुन्छ त, हाम्रो बस त 3 बजी खालि हो। अब हेरौँला के के है। लु म चाहिँ त्यति त भयो है। फेरि गुड मर्निङ है। दुईजना सामान बोक्ने लगाएको त फिलिली गएछ, भेटेन। दुईजना फिलिली गएछ। भुटानबाट त अहिले निस्केको छैन, टाइमिङ चेन्ज भएछ। पहिला 7 बजी आउँथ्यो बस, अहिले 7:30मा। म चाहिँ हिँडेको सिलगढी गएर पर्खिन्छु। कोही त अगाडि बिहानै हिँडिसकेछ सिक्किमबाट। ल जाँदैछ। दुईजना त फिलिली गएछ त, अन्त आम्बो भेट्नै छैन, कस्तो छिटो गएछ। सामान बोक्ने दुईजना, आइया मेरो सामान बोक्ने दुईजना गएकै हामी दुईजना बोक्दैछ बिच। म एक्लै सक्दैन त, कत्रो सामान छ अन्त। ट्याक्सीले पर्खेको अवस्था छ, खै गाडी त एकहरू पनि हिँडेको छैन, लोकल मात्रै हिँड्दैछ। बिहान त आउँदैन त, त्यसले गर्दा।
गरेको छैन। बहिनीले गरेको।
हेलो म चाहिँ सिलगढी आइपुगेँ। सिलगढी पहिला यहाँबाट बाहिर टिकट काट्दै थिएँ, अहिले चाहिँ यहाँ Bhutan transport service Bhutan bus नयाँ खोलेछ। पहिला चाहिँ यहाँ बाहिरबाट खोल्दै थियो। यसो गोल्डन प्लाजाको अगाडि छ। म चाहिँ साथीहरू आएको, भुटान बस आएको छैन रहेछ, 11 बजीतिर आइपुग्छ होला। भुटान गाडी आइपुग्यो, कहिलेदेखि पर्खेको भुटान गाडी आयो, भुटान गाडी, भुटान टु सिलगढी आयो आयो भुटान गाडी, भुटानको बस पुग्यो, भुटानको बस। जाँदैछ यहाँ, सामान गिरे, सामान गरेर केही छैन यता, सामानले गर्दा यहाँ सामान बेसी भएर केही छैन यता। हामी चाहिँ यहाँ खाना खाने रोकिरहेको छ है, खाना खानुको लागि खाना खाने ठाउँमा रात कति बज्यो खाना खाने ठाउँ यहाँ हाम्रो बस यहाँ छ है। खाना खाइसकेर हामी चाहिँ जाँदैछ है, खाना खाइसकेर यो बस हामी यहाँ खाएको थियो खाना। ओ साथीहरू गया आइपुग्यो हामी चाहिँ, गया सब बेसी जस्तो निस्क्यो, सबै निस्केर गयो। गया आइपुग्यो, गया गया एयरपोर्ट आइपुगेँ, गया एयरपोर्ट। हामी चाहिँ बोध गया आइपुगेँ, बोध गया महाबोधि टेम्पल ऊ देख्दैछ नि, ऊ टुप्पो देख्दैछ, यो हाम्रो छेउमै छ यो बोध गयाको छोर्तेन। हामी चाहिँ यतापट्टि तेह्रखाको गुम्बाको छेउमा यता छ एयरपोर्ट छ। साथीहरू हामी प्रोग्राम गर्ने ठाउँ चाहिँ यहाँ है, यहाँ यो भित्र प्रोग्राम गर्ने ठाउँ यस्तो छ, पहिला पनि देखाइहालेको थिएँ है। ए ऊ माथि ठुलो छ है यहाँ चाहिँ, एकदम ठुलो हल छ होला हौ, निकै आमा कति 100 मिटर छ होला यता। यता के के सबै यहाँ डेकोरेसन गर्नुपर्छ भोलि पर्सि है, डेकोरेसन गर्नुपर्छ है भोलि पर्सि यहाँतिर। भित्र चाहिँ यस्तो छ, यस्तो छ है साथीहरू, यहाँतिर चाहिँ हल दामी छ हल। हामी चाहिँ एकछिन उतातिर जाँदैछ घुम्दै, अलि सपिङ पनि अलिअलि गर्नुपर्ने छ। हामी चाहिँ जाँदैछ है अब घुम्दै घुम्दै जाँदैछु छेतेनबाट स्टुपाबाट, यहाँदेखि चाहिँ उता लाग्नुपर्छ। टेम्पलको छेउमा आइपुग्यो हामी चाहिँ, घुम्दै जाँदैछु टेम्पल यहाँ बोधगयाको छेतेन जाँदैछ है घुम्दै। बिहार आइपुगेँ आज बिहानै 7 8 8 8 9 बजीतिर आइपुग्यो होला। ल यहाँ पार्लियामेन्ट है, यहाँको नयाँ हो, पोहोर मात्रै ओपनिङ गरेको पार्लियामेन्ट। यतापट्टि छ, अन्त उतापट्टि हेर्नुहोस् है, म देखाउँदै जाँदैछु। यता छ है ठुलो, यहाँ कत्रो ठुलो छ यहाँ पार्लियामेन्ट, दामी छ। लु यहाँ आइपुग्यो फेरि हामी चाहिँ, ठुलो छ है यो त, आम्मामा। यहाँदेखि उता साइड कहाँ देख्दैछ टाढो, ठुलो छ है, ठुलो देख हेर्नुहोस् है। भोलि पर्सि यहाँ काम हुन्छ हामी। यो चाहिँ सबै ट्रेनको लागि फलामहरू, यो डल्लै पुरा हेभी हुन्छ यो चाहिँ, पहिला पुरा बोकेको हामीले। घाम पनि गयो अब, सनसाइड